यो बाटो खन्ने कुरा चाहिँ कहाँबाट निस्क्यो फेरि?
बाटो?
पहिलोचोटि बाटो खन्दाखेरि तपाईँले के सोचेर, किनभने त्यो खन्छु नै भनेर सोच्न पनि एकदमै गाह्रै कुरा हो।
अब
यत्रो लामो बाटो यो उमेरमा त्यो
अब सुन्नुहोस्, यिनी कुरा के छन् भने यस्तो हो कि हजुर, अब पैसा छैन।
हजुर।
अब पैसा पनि छैन, तपाईँको जो आन्धी छ, छोराछोरी आउँदैछ, यिनीलाई कहाँ लिने, कहाँ पाल्ने ल भन्नुहोस् त। त्यहाँबाट ल्यायो कहाँ पाल्ने, कहाँ छ मेरो भगवान्, कसले मलाई सहयोग गर्छ, त्यो मेरो छैन, कोही पनि छैन। जस्तै अहिले भनौँ तपाईँ हुनुहुन्छ, तपाईँलाई म देख्छु, सप्रिया हुनुहुन्छ, कोट प्यान्ट लगाउनु भएको छ, यस्ता को के छोरा हुन् को हुन् भनेर म तपाईँलाई हेर्छु मात्रै। तपाईँले मलाई लम्ब गरेर 1 लाख रुपियाँ त फाल्न सक्नुहुन्न, होइन भन्नुहोस् त, तपाईँले दिन सक्नुहुन्न, कोहीले पनि दिन सक्दैन। मैले बाबु जस्ता कति बाबु देखेँ, कति धनी देखेँ, कति कोही एक गिलास चिया खुवाउन सक्छ र सक्दैन। अब अहिले मेरो परिवार अन्दाज देखेर अब यो सबैभन्दा ठुलो क्या रहेछ त हजुर, यो के भन्छ नि, हामीलाई खिच्नेवाला क्या गरे, हामीलाई खिचिरहने पत्रकार भन्ने कुरा यो ठुलो रहेछ संसारमा।
पत्रकारहरू।
हेर्नुहोस्, पत्रकारले उसले झिलिक्क पराएको छ, उसले झिलिक्क पराएको छ, उसले झिलिक्क पराएको छ, यो के गर्ने हुन्थ्यो भनेर म पनि सोचिरहेँ कस्तोसम्म 10-8 दिन या 15 दिन महिनासम्म। अब त्यो बाटो खनेको यस्तो परिणाम आयो भन्ने मलाई थाहा थिएन। मैले के सोचेको थिएँ, अब वरिपरि जान पाइन्न, कोहीले हामीलाई सहयोग गर्दैन, अब हित्ती मरौँला, अब हित्ती बसौँला भनेर मैले एक मन गरेर मैले बाटो खनेँ हजुर। अब बालबच्चा पाल्नका लागि कोसिस गरेँ है, त्यो पनि गरेँ। कोहीको मेरो आफ्ना गाउँका मान्छेको पनि त्यहाँ ऊ छैन, कोही मेरो सहयोग छैन। अब मैले को को सहयोग लिउँ त, कहाँ लिउँ ल भन्नुहोस्। आफ्नै मन ठुलो गरेको छु, आफ्नै बुद्धि छाउनु पऱ्यो। त्यहाँपछि मैले के सोचेँ, बाटो खनेपछि सबै काम चल्छ। अब बाटो खनेपछि होला भन्दाखेरि ठ्याक्कै आयो हजुर, सहयोग आयो। सहयोग आएपछि अब तिनी मान्छेहरूले पनि भन्नुभयो, लौ अब बाटो खनेको पैसा आयो बुढा, अब यसले घर हाल भनेर मलाई टिन पनि ल्याइदिनु भयो, पैसा पनि ल्याइदिनु भयो। उही पैसा त्यति बेला कति आएको थियो सर भन्नुहुन्छ भने 73,000 रुपियाँ नगद आएको थियो हजुर। तपाईँको टिन 27,000को टिन आएको थियो, गर्दाखेरि 1 लाखको आएको थियो हजुर। 1 लाखको मेरो सहयोग आएको थियो। त्यहाँपछि मैले उनी कुर्मी लगाइदिएँ, हाम्रा गाउँको थियो काम गर्ने क्या, कुर्मी, हामी कुर्मी भन्छौँ।
हजुर।
टिन लगाइदिएँ, धमाधम घर मेरो तयार भयो। हेर्नुहोस्, घर तयार भएपछि 1 लाखमा मेरो घर तयार भयो।
पहिलाकै ठाउँमा कि अर्को ठाउँमा?
उही ठाउँ, त्यही ठाउँमा।
त्यही ठाउँमै।
अब 1 लाखको घर कस्तो होला भन्नुहोस्।
हजुर।
घर मेरो कस्तो छ भनेपछि तपाईँको अहिले एउटा भुइँचालो आउने भने ढल्कन्छ, ढल्ने भने हामी पनि मर्छौँ त्यहीँ। अब त्यस्तो घर छ। त्यो कस्तो छ भने माटो पनि त्यहाँको राम्रो छैन क्या, माटो पनि राम्रो छैन, घर हालेको छु। एक तले आधा डेढ तले घर छ हजुर मेरो। त्यो हालेँ, त्यो हालेपछि अब मेरो चार भाइ छोरा त नअटाउने भए, त्यो कमरा छन् तिनै, तिन कमरा मात्रै छ, उपर एउटै हल छ, आफ्नो दुईवटा कमरा छन्, होचो होचो घर छ। त्यहाँपछि फेरि अझ सुरु गरेर पोहोर परारबाट मान्छेले पैसा ल्याइदिन्छन् दिन्छन्, अनि त्यही खर्च गर्छु। गर्दा गर्दा अहिले एउटा घर, एउटा टोइलेट, अहिले टोइलेट पनि टोइलेट अलि अघि बनियो टोइलेट त त्यसै दिनुभयो सरकारले। एउटा ऊ भने भान्सा कोठा हेर्नुहोस्, एउटा भान्सा घर, एउटा घर फेरि बनाएपछि अहिले छोरालाई एउटा कोठा हुन्छ, हुन्छ कच्ची घरका कोठा भए पनि हुन्छ, हामीले गरिबलाई के भयो यो अब पक्की घर भन्ने हामीलाई अब लेखेको छैन, त्यो बनाइदियो हजुर। अब त्यो खोलामा सबैले थुक्छ मलाई, किनकि तैँले बालबच्चालाई यस्ता ठाउँमा ल्याएर राखिस्, किन यस्तो गरिस्, तैँले त दाङ दाङ झर दाङ जा भन्छ मान्छेले। अब कसरी जाने त्यहाँ, त्यसलाई पैसाले पनि लिने हो, पैसा छैन, अब केले दाङ जाने भन्छ। त्यसै कुरा हाम्रो चल्छ गाउँमा।
बाटो खन्न थाल्नुभएको पहिलो दिन तपाईँलाई याद छ?
छ।
के सोचेर जानुभएको थियो त्यतिखेर?
त्यो बाटो खन्ने?
अँ।
बाटो खन्ने म कुरा सानो कुरा बताइदिउँ है, सुन्नुलाई।
हजुर।
एउटा कुर्ला मेला भन्ने हाम्रा एउटा त्यहाँ गाउँमा थियो हजुर। तिनले एउटा गैँती मेरा घरमा लुगा हेराइफाल्नुहुन्थ्यो क्या, गैँती, बाटो खन्ने गैँती।
हजुर।
त्यो गैँती थियो पहिला पहिला भर्खर उसले कामीले बनाएको, गैँती सुधारेको कि पहिला अब यस्तो यसरी बाङ्गो बाङ्गो बनाएर पहिला बनाएको देखेँ। मैले के सोचेँ, हो यो त एक महिनासम्म मैले राखे पनि हुने थियो, म त यहाँ बाटो बनाइदिएँ। अब भनेर त्यही गैँती उठाएर चाहिँ मेरा पास कोदालो पनि धेरै कति छैन क्या। मैले बङ्गा बङ खन्छु, जति मेरा पास ताकत छ उति उर्छे उर्छेमा हान्छु।
पहिलो दिन नै?
पहिलो दिनमा बङ बङ खन्छु। खनेपछि त त्यो क्या यो हाम्रो माटो कस्तो छ त्यहाँको भने तपाईँको ढुङ्गो माटो, ढुङ्गो भएको, न माटो न ढुङ्गो। खन्छु। अब त्यहाँपछि केही खुट्टाले केही फरुवाले, फरुवा थियो भने मेरो पास एउटा, त्यो फरुवाले फाल्छु अनि अझ ठाउँ ल्याउँछु। अनि फेरि अर्का दिन फाल्याउँछु, अर्का दिन गर्छु। गर्दा गए 15-20 हात पर पुग्यो। पर पुगिसकेपछि अब हिम्मत आइयो।
कति दिन लाग्यो त्यति पुगाउनु?
त्यो घर त्यहाँ त सात यो सल्यान रोडमा पुर्याउनलाई तपाईँको एक वर्ष ट्याक्कै लाग्यो।
तपाईँको त्यो जुन 7-8 हात परसम्म पुग्नुभयो भन्नुभयो नि त्यो।
अनि त्यहाँदेखि उता आएँ नि, त्यहाँदेखि खन्दै खन्दै आएँ। त्यहाँबाट अब औजार पनि बनाउँदै गएँ।
हजुर, कस्तो औजार बनाउनु भयो?
औजार भनेर गैँती बनाएँ। फेरि गैँती सस्तै पाइन्छ, 300मा गैँती ल्याएँ। तपाईँको बिल्चा ल्याएँ, कोही 200 150मा बिल्चा ल्याएँ। यस्तै गर्दा गर्दा अब एकै दिन त सकिएन। ती सामान जम्मा जम्मा गरेर 8-9वटा सामान जम्मा पनि गरेँ हजुर, काम पनि गर्दै रहेँ, जम्मा गर्दै रहेँ। त्यहाँबाट त्यो बाटो पुग्यो हजुर सत्तरी। पुगिसकेपछि अब त्यहाँ फर्किएर फेरि आफ्नो घर गएँ। घरबाट ल्याएँ, उँभो खन्नु आएँ। उँभो खन्दा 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 अब मेरा मोटरहरू, मान्छेका मोटरहरू सानो सानो मोटर बनाउँदै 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 ल्याइयो। माथि ल्याएपछि अब त्यो गाउँको मान्छे भन्नु लाग्यो कि यो के गर्ने हो, अब अन्धाले भन्छन् अब मोबाइलको जमाना आयो, अब हामीले त्यो उ गर्ने, यो चार्ज गर्ने, चार्ज गर्ने बाटो बनायो भने बुढीले यी चाहिँ बड्डी यही छ मेरो बड्डी यही बड्डी भने यो चार्ज गरेर जाने हामी हाम्रो बाटो बनाइदिउँ भनी 1500को मोबाइल किनिदिएँ। त्यहाँ त्यो 1500को मोबाइलले अब यो मलाई दुःख दिने हेर्नुहोस्, फेरि जाने भयो। त्यहाँपछि यो छोरो छ, यो छोरा त मैले अहिले भर्खरै यसलाई मोबाइल बनाइदिएको हेर्नुहोस्। पहिला जेठो छोरालाई बनाइदिएँ। जेठो छोरालाई कस्तो बनाइदिएँ भने तपाईँको 1600मा मोबाइल बनाइदिएँ। त्यहाँपछि 1600मा मोबाइल बनाइदिएपछि त्यसले भन्यो, बा अब मेरो त कालो कालो सूची पऱ्यो। मैले कालो सूची कसरी पऱ्यो भने मैले हानेको हाने हानेको हाने गरेर बिग्रियो छ, कालो सूची पऱ्यो। फेरि 200 रुपियाँ तिरेँ हेर्नुहोस्। अब गरिब मान्छे 200 भने मलाई 2 लाख जस्तो लाग्यो हेर्नुहोस्। फेरि त्यो कालो सूची पऱ्यो भनेर फेरि 200 त्यहाँ पनि तिरिदिएँ। त्यसै हुँदा हुँदा अब यिनलाई मोबाइलको रकम पुर्याइदिनु पऱ्यो। कहीँबाट 1500को, कहीँबाट 1000सम्म पनि ल्याइदिएँ। त्यसो गरेर पुर्याइदिएँ। पुर्याउँदा पुर्याउँदा अहिले यो छोराले आफै कमाएन, आफै ल्याएको छ। अहिले 6000को मोबाइल ल्याएको छ। यो दाइले, आफ्नो दाइ माइलाले काठमाडौँमा काम गर्थ्यो उसले हजुर, उसले किनेको थियो कति पहिला 20,000 कति हालेको मोबाइल हो। त्यो अलिक पुरानो भएको छ, ल साइला त किन भनेर फेरि दिएको छ, हातमा छ यो 6000को मोबाइल यो छ। अनि यस्तो अनि आफ्नो आफ्नो रहर पुर्याउँदैछन् पुर्याउँदैछन् गर्दैछन्। तर मान्छे कहाँको कहाँ पुग्यो हेर्नुहोस्, कति धनी पनि भइयो मान्छे, तर कमाइ नै भयो। त्यसै भएन। हाम्रो नेपालीहरू कहाँ छ देख्नुहोस्, कहाँ छ अमेरिका, कहाँ छ मलेसिया, कहाँ छ दुबई, कहाँ कहाँ छ, वहाँ पुगेर उनले ठुला ठुला बिल्डिङ हालेका छन्, आफ्नो जीविका कमाउन लागेका छन्। अब हाम्रो त के गर्नु त, हामीले त अब बिचरा यी बस्ने बास बनाएको छु मैले, त्यहीँमा बसेका छन्। अब यिनीहरू आफ्नो रोजगार पुर्याएका छन्, त्यही हो।
बाटो खन्ने बेलामा चाहिँ के कारणले खन्नुभएको? बाटो खन्यो भने के हुन्छ सोच्नु भएको थियो?
त्यो बाटोले मैले यस्तो सोचेँ हजुर, अब जस्तै सल्यान रोडमा गाडीहरू लाए त कोइटामा म पनि पुर्याउला भन्ने मेरो हिम्मत आयो हेर्नुहोस्।
हजुर,
पहिला बाइक पुर्याएँ त्यहाँ, मेरा घरमा बाइक आयो। बाइक आएपछि हजुर, त्यही बाटो बाइक आयो।
त्यही बाटोबाट? हो।
बाइक आएपछि ती बाइक तीबाट आउने तीबाट फर्किने गरेँ। ती बाइक फेरि मेरा घरमा राखेर, मेरा घरको आँगनमा राखेर तिनी फेरि पैदल चौराको पुगे हेर्नु चाहिँ। अब पुगेर मैले सोच्छु कि आफ्नो मनमा अब यो बाटो मैले उँभो पनि ल्याएँ भने त पछि यिनी मान्छेले बाइक उहाँ पनि ल्याउन सक्छन्, यिनी पनि हाल्न सक्छन्। यस्तै गर्दा गर्दा पछि ठुलो बाटो भयो भने अब उनीलाई यो अटाको जमाना थिएन बाबु, थिएन। त्यति गर्दा अब के गर्नु त पछि यस्तो गर्दा गर्दा ठुलो बाटो बनाउनु सक्यो भने अलिक सानो सानो गाडी क्या त्यही पनि त जानु नि भन्ने पनि छ।
त्यति गर्दा गर्दा फेरि मेरा मनमा कस्तो आयो भने अब फरिका फरिका अलि ठुलै बाटो बनाइदिन्छु भन्दाखेरि अब रात दिन झन् अलि चासो बढाएर काम गरेँ हजुर। गर्दा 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 त्यो
राति पनि खन्नुभयो?
हजुर, राति पनि त कोइटामा त बदले ढाँटिनँ बड्डी म घट्न जान्छु नहुने गर्ने राति म खनेको उसलाई थाहा हुने थियो।
राति पनि खन्न जाने?
अँ, म राति खन्थेँ। ए मलाई भन्थ्यो क्या, पिक्या कर पऱ्यो किन राति खन्छौ भन्ने भन्नु डरले राति पनि खन्थेँ।
किन खन्नुभएको त राति?
अब केही न केही देखाएर छोड्नु पऱ्यो गाउँलाई, गाउँको यो हाँस्ने गाउँलाई पछि रुई बढाइदिन्छु भन्ने भयो। अब क्यानरवाला गाउँ त झन् अहिले बढी हाँस्छ अन्त झन् अब अटोमा बसिरहेको हुन्छ ल यो अब मान्छे कुरा गर्दा सुन्छु म, यो कोही मान्छे आएको हुन्छ नि नयाँ नयाँ मान्छे, यो बड्डाले खनेको बाटो, यही बड्डाले खनेको बाटो मेरो घर सिकाउँछन्।
खुसी लाग्छ?
अँ, मान्छेहरू आउँछन् नि, अँ, यो बड्डाको घर यति छ, यही बड्डाले खनेको बाटो भन्छन्, कुरा गर्दा सुन्छु म।
खुसी लाग्छ तपाईँलाई?
अनि त्यो भयो। अब फेरि त्यहाँमा आफू पनि बस्नु पऱ्यो हजुर। अब आफू पनि बस्ने भइँ भइँ बजारमा आइन्छ हेर्नुहोस्। अनि अब सहयोग आएको जस्तो त हाम्रो ताकत थिएन हजुर। सहयोग पनि आएको छ अलिअलि दिन्छन्, त्यहाँबाट भाडा हालेर त्यहाँबाट बजार आउँछौँ, बजार भाडा हालेर घर जान्छौँ। 9 किलोमिटर छ त्यहाँबाट मेरा घर पुग्नलाई 9.5 पर्छ। 9 किलोमिटर त्यहाँ साततलेसम्म छ। त्यहाँदेखि पनि माथि आधा किलोमिटर मेरा घर जाने ठाउँ छ। त्यहाँदेखि माथि खमारी पुग्नलाई 1.5-2 किलोमिटर छ त्यहाँ मेरो खनेको बाटो। 2 किलोमिटर पुरै छ, पुरा छ। बाँकी अब यो जो अहिले मैले खने यो बाटो पनि 2 किलोमिटर पुग्यो माथि।
यो चाहिँ माथिको बाटो?
जलधारा पुग्यो, हजुर, मेरा घरदेखि यो त मेरा घरको नाम हो जौछरे, जौछरे भन्छन् त्यहाँ।
माथि पुऱ्याउने बाटो।
जौछरेबाट पुगेको बाटो म जलधारा पुगेको छु। यताबाट पनि साततलेबाट माथि खमारी गाउँ पुगेको भने यी बाटो पुर्याइदिँदाखेरि अब लो गाउँ मान्छे खुस छन्, खुस भइरहेको छन्।
त्यो सुरुमा तपाईँले बाटो खन्छु भनेर सोच्नुभएको बेलामा अरूलाई भन्नुभएको थियो म बाटो खन्न खोजिरहेको छु?
भन्न भन्न।
कसैसँग पनि त्यो मद्दत माग्नु भएन? कोहीसँग पनि मद्दत माग्नु भएन?
अब हाम्रा गाउँका मान्छे कता छन् तपाईँको, उही भैँसीको दुध दुहुने, अब बेच्ने कुरा पनि छैन, उही घिउ बनाउने, तल बजारबाट डाल्डा लिएर डाल्डा मिसाउने, अनि एक किलो घिउमा एक पाउ डाल्डा मिसाउने, बेच्ने, त्यही गुजारा थियो उनको पनि। उनको पनि के त्यही थियो त्यस बेला। पछि म आएपछि मैले बाटो खनेपछि मान्छेको अलिक आँखा उघ्रियो। त्यहाँपछि मान्छेले अलि अलि ठुल्ठुलो काम गर्न लाग्यो। कोहीले दोकान राखेर, कोहीले दोकान राखेर, अनि कोहीले के गरेर अहिले त्यस्तो पनि छ हजुर, त्यो पनि गर्छ। अहिले बड्डाले गरेछ, बड्डाले गरेको हामीलाई फाइदा भयो। यो बड्डु हाम्रो एउटा पुरानो बाज्या, बाज्याभन्दा पनि के भन्छ प्रबाज्या, बाज्या प्रबाज्या त यो रहेछ हाम्रो भन्ने भयो भन्ने उनलाई भयो। हेर्नुहोस्, अब उनलाई मजा भयो, मेरा छोराछोरीलाई केही मजा छैन। किन मजा छैन? अब धन छैन त के छैन। अब यिनीहरू बिचरा आफ्नो गुजारा रोटी कमाउने यिनीहरूलाई त भइहाल्छ। हेर्नुहोस् त्यो छ।